योभन्दा अगाडिको क्लासमा हामीहरूले बिबिएस फर्स्ट इयरको एकाउन्टको न्यू कोर्स अन्तर्गत रहेको chapter accounting for cash and internal कन्ट्रोलभित्रको bank reconciliation स्टेटमेन्टको बारेमा चर्चा गरेका थियौँ। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टसित रिलेटेड मोडल क्वेसनमा देखाइदिएको फाइनल एक्जाममा आउन सक्ने केही 10 मार्क्सका न्युमेरिकल प्रब्लमहरूलाई सल्भ पनि गरेका थियौँ। आजको क्लासमा फेरि हामीहरू एकपटक ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टसित रिलेटेड फाइनल एक्जाममा आउन सक्ने मोडल क्वेसनमा दिएका केही अतिरिक्त थप प्रब्लमहरूलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ, जसमा आज हामीहरू सल्भ गर्नेछौँ क्वेसन नम्बर 3लाई सल्भ गर्नेछौँ। यहाँभन्दा अगाडिको क्लासमा हामीले क्वेसन नम्बर 1 र 2लाई सल्भ गरेर हेरेका थियौँ। 3 नम्बर क्वेसनमा पनि त्यही भनेको छ, bank statement of a company limited disclose balance of rupees 16,000 भनेको छ नि। Bank statement of a company भनेको कम्पनीको ब्याङ्क स्टेटमेन्टले देखाएको ब्यालेन्स कति रहेछ, जम्मा 16,000 रहेछ 2019मा। On the same day the cash account is the company ledger disclose भनेर क्यास एकाउन्टले देखाएको ब्यालेन्स हामीलाई 14,900 छ होइन। ब्याङ्कको स्टेटमेन्टले देखाएको, कम्पनीको ब्याङ्कमा भएको खातामा जुन हुन्छ नि त्यो ब्याङ्कको स्टेटमेन्टले देखाएको ब्यालेन्स 16,000 छ होइन। अनि क्यासको स्टेटमेन्टले देखाएको ब्यालेन्स कति हजार छ, 14,000 छ। यो सुरुमा दिएको जुन ब्यालेन्स हुन्छ यो दिएको ब्यालेन्स जहिले पनि अनएडजस्टेड ब्यालेन्स हो। यो अनएडजस्टेड ब्यालेन्सलाई हामीले के गर्नुपर्ने हुन्छ, एडजस्ट गर्नुपर्ने हुन्छ। फर्स्टमा हामीहरू लेख्छौँ यहाँनिर यसको फर्म्याट भनेको डट डट कम्पनी भइहाल्यो, कुन कम्पनी छ कम्पनीको नाम हामीहरू लेख्न सकिहाल्छौँ। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भइहाल्यो, एजन भनेको डेट कहिलेको तयार गर्दैछौँ हामीहरू त्यो डेट यहाँनिर लेखिदिँदा भइहाल्यो। त्यहाँभन्दा परतिर हामीहरू लेख्छौँ adjustment of bank statement balance भनेर लेख्छौँ। ब्याङ्कको ब्यालेन्सलाई यतापट्टि एडजस्ट गरेको कुरा यहाँनिर देखाउँछौँ। एमाउन्ट एमाउन्ट रुपिज रुपिज भइहाल्यो। Adjustment of cash book balance भनेको क्यासलाई एडजस्ट गरेको कुरा हामीहरूले यतापट्टि देखाउने, एमाउन्ट एमाउन्ट यतापट्टि हामीहरूको भइहाल्यो। सुरुमा लेख्यौँ नि हामीले क्वेसनमा दिएको जुन त्यो ब्याङ्क स्टेटमेन्ट ब्यालेन्स र कम्पनीको ब्यालेन्स हुन्छ नि त्यो जहिले पनि अनएडजस्टेड ब्यालेन्स हुन्छ। अनएडजस्टेड ब्यालेन्स भनेको कति दिएको रहेछ, ब्याङ्कको खातामा भएको 16,000 रहेछ, कम्पनीको खातामा भएको कति हजार रहेछ, जम्मा 14,800। हामीले योभन्दा अगाडिको क्लासमा पनि चर्चा गरेका थियौँ कि जहिले पनि हामीले यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा दुईटा स्टेटमेन्टहरूलाई हेरेर हामीले हिसाब मिलाउनु पर्ने हुन्छ। एउटा ब्याङ्क स्टेटमेन्ट हुन्छ, एउटा कम्पनीको खाता यानि कि क्यास स्टेटमेन्ट अथवा कम्पनीको स्टेटमेन्ट हुन्छ। हामीलाई क्वेसनले के भनेको छ त अब भनेदेखि हामीले यो टपिक्सहरू बुझ्नुपर्ने हुन्छ। हामीले यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको पार्ट 2 क्लासमा पनि हामीले टपिक्सहरूको बारेमा कुन टपिक्सले केलाई डिनोट गर्छ भनेर पनि चर्चा गरेका थियौँ। यदि तपाईँहरूलाई अझै समस्या छ भने त्यो पार्टमा गएर पनि जानकारी लिन सक्नुहुनेछ। हामीलाई यहाँनिर 1 नम्बरमा के भन्यो भने चेक अन्डर कलेक्सन भनेको छ नि। अन्डर कलेक्सन भनेको कम्ती कलेक्सन गरिदिएछ क्या। कसले कलेक्सन गर्ने हो, चेक कसले कलेक्सन गर्ने हो, ब्याङ्कले चेक कलेक्सन गर्छ क्या। अन्डर कलेक्सन भनेको ब्याङ्कमा चाहिँ कम्ती कलेक्सन भएको रहेछ। ब्याङ्कमा कम्ती कलेक्सन भयो भने ब्याङ्कमा लगेर के गर्नुपर्छ, फेरि हामीले जोड्नुपर्ने हुन्छ क्या। चेक अन्डर कलेक्सन भनेको छ नि, हामीले जति चेक पठाएको हो नि, कम्पनीले जति चेक पठाएको हो नि जम्मा गर्नका लागि त्यो सबै कलेक्ट गरेन छ क्या। कति चाहिँ कम्ती कलेक्ट गरेछ त, 1900 चाहिँ ब्याङ्कले कम्ती कलेक्ट गरेछ। कम्पनीमा चाहिँ जम्मा गर्न पठाउने बित्तिकै कम्पनीको स्टेटमेन्टमा चाहिँ बढिसकेको हुन्छ, तर ब्याङ्कले चाहिँ कम्ती गरेको हुन्छ क्या। अन्डर कलेक्सन भनेको ब्याङ्कमा लगेर हामीले के गर्नुपर्ने हुन्छ, जोड्नुपर्ने हुन्छ। हामीहरू लेख्छौँ यहाँनिर चेक अन्डर कलेक्सन भनेर ब्याङ्कको स्टेटमेन्टतिर लगेर कति जोड्नु पर्यो, यहाँनिर 19,000 जोड्नु पर्यो। त्यहाँभन्दा पछाडि हामीहरूलाई आउटस्ट्यान्डिङ चेक भनेको छ नि। आउटस्ट्यान्डिङ चेक भनेको हामीले अस्ति नै बुझिसकेका छौँ नि, जम्मा दुईवटा स्टेटमेन्ट हुन्छ, एउटा कम्पनीको स्टेटमेन्ट हुन्छ, एउटा ब्याङ्कको स्टेटमेन्ट हुन्छ। आउटस्ट्यान्डिङ चेक भनेको कस्तो हो त भनेदेखि आउटस्ट्यान्डिङ चेक भनेको कम्पनीलाई पैसा चाहिएर चेक चाहिँ काटेको हुन्छ। ध्यान दिउँ ल, आउटस्ट्यान्डिङ चेक भनेको कम्पनीलाई पैसा चाहिएर कम्पनीले चाहिँ चेक काटेको हुन्छ, पैसा झिक्नका लागि चेक काटेको हुन्छ। कम्पनीले चेक काट्ने बित्तिकै के गर्छ त भन्दाखेरि कम्पनीको स्टेटमेन्टबाट मैले पैसा झिक्नका लागि चेक काटेँ भनेर पैसा घटाइहाल्छ क्या चेक काट्ने बित्तिकै। तर आउटस्ट्यान्डिङ भनेको त्यो पैसा ब्याङ्कले चाहिँ दिइसकेको हुँदैन क्या, त्यो चेक लिएर साट्न चाहिँ ब्याङ्कमा मान्छे पुगिसकेको हुँदैन, आउटस्ट्यान्डिङ नै हुन्छ, ब्याङ्कले चाहिँ दिएको हुँदैन क्या, त्यो आउटस्ट्यान्डिङ चेक हो होइन। यो कम्पनीको स्टेटमेन्टमा चाहिँ घटिसकेको हुन्छ भने ब्याङ्कको स्टेटमेन्टमा पनि हामीले के गर्नु पर्यो, यसलाई घटाउनु पर्यो क्या। आउटस्ट्यान्डिङ भनेको कम्पनीले चाहिँ आफ्नो स्टेटमेन्टमा घटाइसकेको हुन्छ, कम्पनीले घटाइसकेको हुन्छ भने एडजस्ट गर्नका लागि ब्याङ्कमा पनि के गर्नु पर्यो, घटाउनु पर्यो। आउटस्ट्यान्डिङ चेक ब्याङ्कतिर लगेर हामीहरू घटाउँछौँ। यी आउटस्ट्यान्डिङ चेक भनेर कति घटाइदिन्छौँ, 100 रुपियाँ जति दिएको छ त्यति घटाइदिने। त्यहाँभन्दा पछाडि हामीहरूलाई भनेको छ the cash deposit 7,450 भनेको छ, डिपोजिट गरेको रहेछ। डिपोजिट कसले गरिदिन्छ त, डिपोजिट भनेको जहिले पनि कम्पनीले गर्ने हो क्या। 7,450 चाहिँ कम्पनीले लगेर डिपोजिट गरेको रहेछ। Recover by the bank अन्ली भनेको छ नि यहाँनिर एज रुपिस 7,350 भनेको छ क्या, रेकर्डेड भनेको छ। The cash deposited 7,450 भनेको कम्पनीले चाहिँ 7450 पैसा जम्मा गर्न पठाएको थियो। जम्मा गर्न पठाउने बित्तिकै कम्पनीले आफ्नो रेकर्ड के राख्छ, 7450 मेरो स्टेटमेन्टमा पैसा बढ्यो है भनेर कम्पनीले आफ्नो खातामा 1450 बढेको देखाइसकेको हुन्छ क्या। तर रेकर्डेड बाई the bank भनेको छ नि, ब्याङ्कले चाहिँ कति मात्रै रेकर्ड राखेछ, 7350 मात्रै रेकर्ड राखेछ क्या। कम्पनीले चाहिँ 7450 डिपोजिट गर्न पठाउने बित्तिकै पैसा बढ्यो भन्ने हिसाब राखो, कम्पनीले 7450 बढायो, आफ्नो खातामा 7450 बढायो होइन। तर ब्याङ्कले चाहिँ कति मात्रै बढाएको रहेछ, रेकर्डेड कति मात्रै राखिदिएको रहेछ, 7350 मात्रै राखिदिएको रहेछ क्या। यो मिस्टेकली क्या ब्याङ्कले इरर गरिदिएछ क्या, 1450 जम्मा गर्न पठाएकोमा 1350 रुपियाँ मात्रै रेकर्ड गरिदिएछ क्या। कहिलेकाहीँ मिस्टेक हुन्छ नि त होइन त, मान्छेको काममा मिस्टेक गल्ती भइहाल्छ नि। 7450 जम्मा गर्न पठाएकोमा त्यो ब्याङ्कको क्यासियरले, क्यास जम्मा गर्ने मान्छेले चाहिँ 7350 मात्रै जम्मा गरिदिएको रहेछ। लु कम्ती जम्मा गरेछ क्या मिस्टेकली। कसको मिस्टेक हो त, पठाउन त कम्पनीले 7450 जम्मा गर्न पठाएको, तर ब्याङ्कले कति मात्रै जम्मा गर्यो, 7350 मात्रै जम्मा गर्यो। ब्याङ्कले मिस्टेक गर्यो नि त, यो ब्याङ्कको इरर हो क्या, ब्याङ्कले कम्ती जम्मा गर्यो क्या भने अझै जति कम्ती जम्मा गरेको छ त्यति बराबरको पैसा ब्याङ्कमा थप्नु पर्यो, अनि मात्रै हामीहरूको इरर सुध्रिन्छ। त्यही भएर यहाँनिर लेख्छौँ हामीहरू, हेरौँ त, bank error in cash recording भनेर लेख्छौँ क्या। क्यासको जुन रेकर्ड गर्ने बेलामा त्यो ब्याङ्कले चाहिँ इरर गरिदिएछ। कति इरर गरिदिएछ त भनेदेखि जम्मा 7450मा 7350 त रेकर्ड राखेको छ, 100 रुपियाँ चाहिँ जम्मा गर्नै भुलेछ क्या। 7450 लेख्नुपर्ने ठाउँमा 7350 लेखेछ भने जुन त्यो 100 रुपियाँ कम्ती ब्यालेन्स जम्मा भएको हो नि त्यसलाई फेरि के गरिदिनु पर्यो, जोडिदिनु पर्यो। यो चाहिँ इरर हो क्या, गल्ती हो, राख्दाखेरि हिसाब राख्दाखेरि के भएको रहेछ, गल्ती भएको रहेछ। फेरि एकचोटि ल, जम्मा कम्पनीले जम्मा गर्न पठाएको 7450 हो, कम्पनीले जम्मा गर्न पठाउने बित्तिकै कम्पनीले आफ्नो खातामा 7450 बढाउँछ, तर ब्याङ्कले चाहिँ मिस्टेकली ब्याङ्कको खातामा चाहिँ कति मात्रै बढाइदियो, 7350 मात्रै बढाइदियो नि त। अब ब्याङ्कमा कम्ती बढेको रहेछ होइन त, जम्मा गर्न लगे जति पैसा त ब्याङ्कमा जम्मा गरेन, मिस्टेक गरेको रहेछ ब्याङ्कले। फेरि हामीले नभएको जति पैसा फेरि के गर्नु पर्यो, ब्याङ्कमा बढाइदिनु पर्यो, जम्मा गरिदिनु पर्यो ल। यसरी आउँछ यो पनि। अब अर्को हामीहरूलाई फेरि के भनेको छ भनेदेखि a bill receivable of rupees 4000 and interest rupees 200 were collected by the bank but have not been recorded in company account भनेको छ। यहाँ ध्यान दिउँ, बिल रिसिएबल भनेको जुन हामीले पैसा पाउनुपर्ने हुन्छ नि, उधारोमा बेचेको बिल्सहरू हुन्छ नि, हो त्यो बिल्स चाहिँ ब्याङ्कले कलेक्ट गरिदियो अरे क्या। बिल रिसिएबल 4000 रुपियाँ पाउनुपर्ने पैसा 4000 रुपियाँ ग्राहकबाट ब्याङ्कले कलेक्ट गरिदियो अरे, अनि इन्ट्रेस्ट पनि 200 रुपियाँ कलेक्ट गरिदियो अरे क्या by the bank but have not been recorded in the company account। तर कम्पनीको एकाउन्टमा चाहिँ केही पनि रेकर्ड गरेको छैन अरे। ब्याङ्कले कलेक्ट गर्यो भने ब्याङ्कमा चाहिँ बढो होइन, ब्याङ्कले कलेक्ट गर्ने बित्तिकै ब्याङ्कमा बढायो, जसले कलेक्ट गरेको हो त्यसको खातामा त पैसा बढ्यो नि त। ब्याङ्कमा 4000 पनि बढ्यो, 200 रुपियाँ पनि ब्याङ्कमा बढ्यो, तर कम्पनीको खातालाई थाहा छैन अरे। ब्याङ्कमा बढ्यो भने कम्पनीमा पनि के गर्नु पर्यो, बढाउनु पर्यो। ब्याङ्कमा घट्यो भने कम्पनीमा पनि घटाउनु पर्यो, ब्याङ्कमा बढ्यो भने कम्पनीमा पनि बढाउनु पर्यो। यदि कम्पनीमा बढेको छ भने ब्याङ्कमा पनि बढाउनु पर्यो, कम्पनीमा घटेको छ भने ब्याङ्कमा पनि घटाउनु पर्यो। त्यसरी हेर्ने हो ल। बिल रिसिएबल कसले कलेक्ट गरिदिएको त अहिले? ब्याङ्कले कलेक्ट गरिदिएको हो नि त त्यो, र बिल रिसिएबलको इन्ट्रेस्ट पनि ब्याङ्कले कलेक्ट गरिदिएको, जसले कलेक्ट गर्यो त्यसको खातामा पैसा बढ्यो। ब्याङ्कको खातामा पैसा बढेको छ भने, अलरेडी बढिसक्यो भने कम्पनीको खातामा पनि हामीले बढाउनु पर्यो नि त एडजस्ट गर्नका लागि त होइन त। त्यही भएर यहाँ हेरौँ त हामीले bill receivable collected by bank 4000 अनि इन्ट्रेस्ट अन बिल पनि कति, 200 रुपियाँ। ब्याङ्कले कलेक्ट गर्ने बित्तिकै पहिले नै ब्याङ्क खातामा चाहिँ बढिसकेको हुन्छ। अब त्यो ब्याङ्कमा बढेको छ भने दुइटैलाई एडजस्ट गर्नका लागि हामीले क्यासमा पनि बढाउनु पर्ने हुन्छ। 4000 र 200 बढायौँ हामीहरूले। त्यहाँभन्दा पछाडि हामीहरूलाई के भनेको छ भने a cheque for rupees 1500 receive from a customer भनेको छ। 1500को चेक रिसिभ भयो अरे कस्टमरबाट, was return by the bank owing to lack of fund with the bank भनेको छ नि। 1500को चेक चाहिँ ब्याङ्क कस्टमरबाट रिसिभ भएको थियो अरे होइन। 1500को चेक रिसिभ हुने बित्तिकै कम्पनीमा चेक आउने हो नि त होइन त। कम्पनीले कारोबार गरेको हो नि त, ग्राहकलाई त सामग्रीहरू त कम्पनीले बेचेको हुन्छ। त्यो कम्पनीलाई चाहिँ कुनै ग्राहकले चेक दियो अरे क्या, कतिको चेक दियो अरे, 1500को चेक दियो अरे। अब कम्पनीमा चेक आउने बित्तिकै कम्पनीले त के रेकर्ड राख्छ त, कम्पनीमा त पैसा बढ्यो भनेर रेकर्ड राख्छ नि त। कम्पनीलाई कुनै ग्राहकले चेक दियो भनेदेखि चेक आउने बित्तिकै पैसा आयो भनेर कम्पनीले इन्ट्री गरिसकेको हुन्छ, पैसा आयो है भनेर कम्पनीको खातामा बढाइसकेको हुन्छ। तर भरे ब्याङ्कमा गयो अरे, ब्याङ्कमा जाँदा चाहिँ त्यो चेकमा त्यति, त्यसको खातामा त्यति पैसै छैन अरे। पैसा छैन भने त ब्याङ्कले पैसा दिँदैन होइन त, ब्याङ्कमा त त्यो चेक जम्मा हुँदैन।
त्यस्तो भएछ क्या। यहाँ ल्याक अफ फन्ड भनेको पैसै रहेन रहेछ त्यो चेकमा। यहाँ हेरौँ है, फेरि एकचोटि बुझौँ। 1500को चेक रिसिभ भएको रहेछ कस्टमरबाट। रिसिभ हुने बित्तिकै कम्पनीको स्टेटमेन्टमा पैसा बढेको हुन्छ होइन, कम्पनीको स्टेटमेन्टमा सुरुमै पैसा बढाएको हुन्छ, तर भरे ब्याङ्कमा गएपछि मात्रै थाहा भयो कि त्यो चेकबाट चाहिँ त्यति पैसा निस्किने रहेन रहेछ भने सुरुमा हामीहरूले बढाएको थियो नि कम्पनीको स्टेटमेन्टमा, त्यो रङ भयो क्या। बढाएकोलाई फेरि के गर्नु पर्यो? घटाउनु पर्यो। जहिले पनि नि यो ल्याक अफ फन्ड भनेको हुन्छ नि, ल्याक अफ फन्ड भनेको पैसा नपुगेर चेकबाट पैसा त्यो निस्किँदैन अथवा फेरि जम्मा हुँदैन भन्ने कन्डिसन हुन्छ नि, त्यस्तो अवस्थामा जहिले पनि एनएफएस हो, एनएफएस हो क्या, not sufficient fund हो। Not sufficient fund भनेको छ भने जहिले पनि यतापट्टिबाट घटाउनुपर्छ है। एनएसएफ चेक भन्नु पऱ्यो कति सयको? 1500को। Not sufficient fund, त्यो फन्डमा पैसै रहेन रहेछ, त्यही भएर निस्केन नि त। यस्तो not sufficient fund, lack of fund भन्यो भने जहिले पनि क्यासबाट कतापट्टिबाट घट्दो रहेछ? क्यासबाट घट्दो रहेछ। पहिले क्यासमा मिस्टेकली जोडेको हुन्छ, फेरि त्यतैबाट घटाउनु पऱ्यो त्यसलाई सुधार्नको लागि। अब यहाँभन्दा पछाडि के भनेको छ? ब्याङ्क सर्भिस चार्ज भनेको छ। ब्याङ्कले सर्भिस चार्ज लियो अरे। ब्याङ्कले सर्भिस चार्ज लिने बित्तिकै ब्याङ्कमा त पैसा घट्यो होइन त? ब्याङ्कमा पैसा घटिसकेको हुन्छ भने हामीहरूको क्यासमा पनि के गर्नु पऱ्यो? घटाउनु पऱ्यो क्या। ब्याङ्क सर्भिस चार्ज भनेर कति घटाउनु पऱ्यो? 300 रुपियाँ हामीले घटाउनु पऱ्यो। त्यहाँभन्दा पछाडि हामीले a cheque rupees 7,800 paid by the bank भनेको छ। 7,800 बराबरको चेक चाहिँ ब्याङ्कले भुक्तानी गरिदियो अरे क्या, दियो अरे। जम्मा 7,800 रुपियाँ चाहिँ तिरिदियो अरे। त्यति बराबरको चेक चाहिँ ब्याङ्कबाट पैसा गयो अरे क्या, ब्याङ्कमा लगेर जम्मा भयो भन्न खोजेको होइन है। A cheque of for rupees 7,800 paid by the bank भनेको ब्याङ्कले चाहिँ त्यति बराबरको चेक भुक्तान गरिदियो अरे। ब्याङ्कमा भएको जुन हामीहरूको ब्यालेन्स हो नि, त्यहाँबाट चाहिँ हामीहरूको 7,800 रुपियाँ चाहिँ घटेछ। Bank was recorded 7,600 by the company भनेछ, तर कम्पनीले चाहिँ कति मात्रै रेकर्ड राखेछ? 7,600 मात्रै रेकर्ड राखेछ। ब्याङ्कले चाहिँ 7,800 बराबरको चेक दिइसक्यो, त्यति बराबरको पैसा ब्याङ्कबाट गइसक्यो। ब्याङ्कबाट गइसकेको भन्नुको मतलब ब्याङ्कको स्टेटमेन्टबाट 7,800 घटिसक्यो, तर क्यास स्टेटमेन्टमा चाहिँ कति मात्रै घटेको छ? क्यासको स्टेटमेन्टमा 7,600। कम्पनीले चाहिँ 7,600 मात्रै घटाएको छ क्या। घट्नुपर्ने 7,800 हो। 7,800 बराबरको चाहिँ पैसा गइसकेको, ब्याङ्कबाट त राइट घट्यो, तर हामीहरूको कम्पनीको स्टेटमेन्टबाट मिस्टेकली 7,600 मात्रै घटेछ क्या। घट्नुपर्ने 7,800 थियो, 7,600 मात्रै घटेको छ भने अझै 200 रुपियाँ घटाउनु पर्ने रहेछ नि त। यो चाहिँ कम्पनीले गरेको इरर भयो क्या। 7,800 घटेको देखाउनु पर्ने ठाउँमा कम्पनीले चाहिँ 7,600 मात्रै घटाएको रहेछ। कम्पनीले यहाँनिर इरर गरेको रहेछ। त्यही भएर हेरौँ त, क्यास इरर भनेर लेखौँ। क्यास इरर इन रेकर्डिङ भनेर त्यो इरर भएछ क्या, क्यासको इरर भएछ हामीले रेकर्ड राख्ने बेलामा। कति सय? 200 रुपियाँ। किनभने 7,800मा 7,600 त कम्पनीले राखिसकेको छ। 7,800 पैसा घटाउनु पर्ने ठाउँमा 7,600 त कम्पनीले पनि त घटाएको छ भने अझै 200 रुपियाँ चाहिँ घटाउन बाँकी रहेछ, त्यो हामीले घटायौँ। यति गरिसकेपछि हामीहरूलाई यति नै दिएको छ। यहाँभन्दा 7 6 नम्बरको प्रब्लम यति नै हो। रिक्वायर्डमा हामीलाई दुईवटा कुरा निकाल्नु भनेको छ। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट, यो दुईवटा जोड्छौँ। एड भएको आइटमलाई जोड्ने, लेस भएको आइटमलाई घटाउने होइन। यतापट्टि हामीहरू निकाल्न सकिहाल्छौँ, एडजस्टेड ब्यालेन्स निकाल्न सक्छौँ। अर्कोतिर पनि हामीहरू त्यसरी नै एडजस्टेड ब्यालेन्स निकालिदिने। अनि क्वेसनले फेरि हामीलाई के भनेको छ भने correct cash balance that a company would reported on the June 30 balance sheet भनेको छ नि। जम्मा करेक्ट एमाउन्ट चाहिँ कति चाहिँ ब्यालेन्स सिटमा जान्छ त, कति चाहिँ रिपोर्ट गर्नुपर्छ त, ब्यालेन्स सिटमा लगेर कति एडजस्ट गर्नुपर्छ भन्दैछ क्या। क्यासको कति ब्यालेन्स चाहिँ ब्यालेन्स सिटमा जान्छ अरे त जुन 30को ब्यालेन्स सिटमा भनेदेखि यो एडजस्टेड ब्यालेन्स जति हो नि, जहिले पनि जति एडजस्टेड ब्यालेन्स छ, चाहे त्यो ब्याङ्कको होस् चाहे त्यो क्यासको होस्, जति एडजस्टेड ब्यालेन्स छ जहिले पनि ब्यालेन्स सिटमा त्यति नै रिपोर्टेड हुन्छ क्या। Adjusted cash balance of rupees 17,000 reported on balance sheet अथवा मे 30 जुन 30 कति डेट भनेको छ त्यतिको ब्यालेन्स सिट भनेर हामीले लेख्नुपर्ने हुन्छ। यहाँभन्दा पछाडिको क्लासमा हामीहरू फेरि यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टको एउटा ओभरड्राफ्टसित रिलेटेड प्रब्लमलाई सल्भ गरेर हेर्नेछौँ। त्यहाँभन्दा पछाडिको च्याप्टरमा हामीहरू त्यहाँभन्दा पछाडिको क्लासमा एकाउन्टिङ फर रिसिएबल र डिप्रिसिएसनलाई पनि सल्भ गर्दै जानेछौँ। च्यानलमा रहिरहनका लागि च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस्, ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईँहरूले तुरन्त प्राप्त गर्न सक्नुहोस्।